हेलो साथीहरू, नमस्कार सबैजनालाई। म इन्जिनियर सञ्जय दत्त रौनियार। आज तपाईहरुको लागि चाहिँ सरकारी बजेट लेखा र लेखा परीक्षण सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेको छु। र यो च्यानलमा चाहिँ जीकेसँग रिलेटेड चाहिँ धेरै नै टपिकहरू हामीले चाहिँ कभर गरिसकेका छौँ। सो तपाईहरुले चाहिँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि यो च्यानलको प्लेलिस्टमा गएर तपाईहरुले चाहिँ आफूले सम्बन्धित आफू टपिकमा भएको सम्बन्धित चाहिँ टपिकहरूको भिडियोहरू हेर्न सक्नुहुन्छ। र यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। अब हामी आजको विषयवस्तुतिर जाऊँ। सो हाम्रो विषयवस्तु भनेको सरकारी बजेट लेखा र लेखा परीक्षण सम्बन्धी जानकारी रहेको छ आजको विषयवस्तु। सो पहिला हामी सरकारी बजेट भनेको के हो त्यो बुझ्नतिर जाऊँ। सो साधारणतः के हुन्छ भनेदेखि आय भनेको आम्दानी र व्यय भनेको खर्च। सो आम्दानी र खर्चको समष्टिगत अनुमानित विवरण नै के हो? बजेट हो। अब तपाईले यो छोटो मैले तपाईलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै तपाईले चाहिँ कतै कोठा लिएर बस्नुहुन्छ भनेदेखि तपाईको चाहिँ एक महिनामा कति खर्च हुन्छ है त? एक महिनामा तपाईलाई 10,000 होला, कसैको 20,000 होला। एउटा चाहिँ अनुमानित तपाईहरुले के गर्नुहुन्छ भनेदेखि यति खर्च हुन्छ। त्यसको लागि के हुन्छ भनेदेखि तपाईको बुवा आमासँग तपाईले चाहिँ हैन यो महिनामा मलाई यति खर्च लाग्छ भनेर तपाईले चाहिँ के गर्नुहुन्छ, पैसा चाहिँ मगाउनुहुन्छ। त्यसपछि त्यो पैसा बापत तपाईले के गर्नुहुन्छ भनेदेखि हैन तपाईले रुम भाडा तिर्नुभयो होला, तपाईले चाहिँ ग्यास ल्याउनु पर्ने होला, खानेकुरा सामान ल्याउनु होला, ट्युसन पढिराख्नुहुन्छ भने ट्युसनको पैसा तिर्नुपर्ने होला। सो सम्बन्धित एउटा विवरण तपाईले के गर्नुहुन्छ, तयार गर्नुहुन्छ। त्यो विवरणको अनुपातमा तपाईले के गर्नुहुन्छ भने यो महिनामा या कि यो हप्तामा चाहिँ मलाई यति पैसा चाहिँ चाहिन्छ यो कार्य गर्नको लागि है त। त्यसरी नै हामीले के गर्नुपर्ने हुन्छ भने यो बजेट पनि यसरी नै बुझ्नुपर्ने हुन्छ। के हुन्छ भनेदेखि साधारणतया आय कति आम्दानी र खर्च कति, आम्दानी कति हुने, आम्दानी कति भयो र खर्च व्ययको भनेको खर्च, आम्दानी र खर्चको हामी के गर्छौँ भनेदेखि एउटा समष्टिगत अनुमानित हामी के गर्छौँ भने विवरण तयार गर्छौँ है त। त्यो विवरणलाई नै हामी के भन्न सक्छौँ भनेदेखि बजेट हो। त्यो भनेको के हो? बजेट हो भनेर बुझ्न सक्नुहुन्छ। सायद तपाईँले बुझिसक्नु होला, यो सरकारहरूले जहिले नि हेरिराख्नु भयो होला, तपाईँले न्युजमा बजेट भाषण गरिन्छ। सो हैन बजेट भाषणमा के गरिन्छ भनेदेखि साधारणतया आय र व्ययको के गरिन्छ भनेदेखि समष्टिगत अनुमानित के गरिन्छ, विवरणहरू के गरिन्छ भनेदेखि हैन विवरणहरूलाई नै के भन्छौँ, बजेट। सो सम्बन्धित निकायको हैन मन्त्रालयको के हुन्छ भनेदेखि मान्यहरू या कि कर्मचारीहरू बसेर के गर्छ भनेदेखि यो विभागमा यति यति खर्च लागिन्छ है त, यो कामहरू गर्नको लागि। त्यसको लागि के गर्छ भने एउटा समष्टिगत अनुमानित के गरिन्छ भनेदेखि विवरण चाहिँ तयार पारिन्छ। त्यसलाई नै हामी के भन्छौँ भनेदेखि बजेट भनिन्छ है त। त्यो भनेको बजेट हो। अब यसलाई आर्थिक, सामाजिक र राजनीतिक दस्तावेज पनि भनिन्छ। यो सरकारी बजेटलाई हामी के भन्न सक्छौँ? आर्थिक, सामाजिक र राजनीतिक दस्तावेज पनि हामी के भन्न सक्छौँ सरकारी बजेटलाई। अब सर्वप्रथम चाहिँ के भयो भनेदेखि यो बजेटको प्रस्तुत है त, प्रस्तुत गर्ने देश कुन हो? मैले यसमा यो सँग सम्बन्धित चाहिँ धेरै नै जीके प्रश्नहरू यहाँ राखेको छु, ताकि चाहिँ यो सम्बन्धित टपिकबाट आउने क्वेसन पनि भयो र यो तपाईँले थ्योरी पनि बुझ्न सक्नुहुन्छ। त्यसरी मैले चाहिँ यहाँ नोट बनाएर उपस्थित भएको छु है त। सो यहाँ हेर्दाखेरि पहिलो क्वेसन दिएको छ, सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश कुन हो है त। सन् 1733मा बेलायतका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोल सर्वप्रथम बजेट प्रस्तुत गरियो है त। यहाँबाट हामीले धेरै कुरा बुझ्यो। सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश कुन हो? बेलायत। कहिले गरियो? 1733मा हैन। त्यति बेलाको प्रधानमन्त्री को थियो भनेपछि रोबर्ट वालपोल भनेपछि सर्वप्रथम बजेट प्रस्तुत गर्ने चाहिँ प्रधानमन्त्री थियो। कहाँको प्रधानमन्त्री? बेलायतको। कहिले गर्यो? 1733मा गर्यो है त। यहाँबाट कतिवटा जिके भयो? एउटा डेट, अर्को चाहिँ कुन देशले गर्यो सर्वप्रथम, त्यो दुईवटा, र त्यति बेलाको प्रधानमन्त्री को थियो, यो तिनवटा। एउटा क्वेसनमा हेर्नुहोस् त तिनवटा यहाँ जिके रहेको छ, तपाईँले यसरी बुझ्नु होला है त। अब नेपालमा चाहिँ सर्वप्रथम चाहिँ बजेट कहिले प्रस्तुत गर्यो? कहिले गर्यो? विक्रम सम्वत 2008 साल माघको 21 गते चाहिँ के गर्यो भनेदेखि सर्वप्रथम चाहिँ के गर्यो भनेदेखि बजेट चाहिँ के गर्यो, प्रस्तुत गर्यो। र त्यति बेलाको चाहिँ अर्थ मन्त्रालय कुन थियो, अर्थमन्त्री को थियो भनेदेखि त्यति बेलाको अर्थमन्त्री भनेको सुवर्ण शमशेर थियो। र त्यति बेलाको प्रधानमन्त्री को थियो भनेदेखि मातृका प्रसाद कोइराला थियो है त। यहाँबाट पनि हेर्नुहोस् कति जिके यहाँ जोडिएको छ। एउटा डेट सोध्न सकिन्छ तपाईँले, डेट कति हो, सर्वप्रथम बजेट चाहिँ कहिले प्रस्तुत गर्यो भनेर मिति तपाईँले सोध्यो भनेदेखि 2008 साल माघ 21 गते।
त्यति बेलाको प्रधानमन्त्री को थियो भनेदेखि मातृप्रसाद कोइराला थियो। र त्यति बेलाको हैन बजेट भाषणको प्रस्तुति गर्ने भनेको अर्थमन्त्रीले हो हैन। अर्थमन्त्रीले चाहिँ के गर्छ? बजेट भाषणको प्रस्तुति गर्छ हैन, विवरण चाहिँ प्रस्तुत गर्छ हैन। सो अर्थमन्त्री त्यति बेला को थियो भनेदेखि सुवर्ण शमशेर थियो भनेर पनि तपाईहरुले बुझ्नु होला। अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न भनेको क्वेसन नम्बर 3 तिर जाउँ। नेपालको पहिलो बजेट कति रहेको थियो? जति बेला यो सर्वप्रथम बजेट भाषण यो प्रस्तुत गर्यो त्यति बेलाको चाहिँ बजेट कति थियो? बजेट कति थियो? 5 करोड 25 लाख थियो। 5 करोड 25 लाख थियो। नेपालको पहिलो बजेटको आम्दानी कति रहेको थियो? जति बेला यो बजेट भाषण यो गर्यो हैन, त्यो बजेटको चाहिँ हैन पहिलो बजेट यो भयो नि त हो, यो पहिलो बजेटको चाहिँ के थियो भनेदेखि आम्दानी कति रहेको थियो भनेर पनि सोधिराखेको हुन्छ। कति थियो? 3 करोड 6 लाख के थियो? 19 हजार। 3 करोड 6 लाख 19 हजार थियो है त। त्यसै गरी अर्को प्रश्नतिर मैले लगेँ। मैले प्रश्न यसरी तयार पारेको छु ताकि थ्योरी पनि त्यहाँबाट कभर हुन्छ र बाँकी कुरा पनि के हुन्छ भनेदेखि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है त सम्बन्धित टपिकसम्म। सो नेपालको पहिलो बजेट खर्च भनेको व्यय, मैले अघि नै भने कति रहेको थियो है त, कति रहेको थियो हेर्न सक्नुहुन्छ। एकाइन दहाइन सैकडा हजार 10,000 लाख 10 लाख करोड, 5,25,29,109 चाहिँ थियो है त। कति थियो? 5 करोड 25 लाख 29,109 चाहिँ थियो। अब त्यसै गरी छैटौँ प्रश्नमा जाउँ। सरकारी बजेट सामान्यतया कति वर्षको हैन, कति वर्षको फरकमा चाहिँ प्रस्तुत गरिन्छ? सो यो बजेटको कुरा गरिन्छ, प्रत्येक वर्षको के हुन्छ भने आर्थिक बजेट चाहिँ प्रत्येक वर्षको चाहिँ सुरु हुन्छ भनेपछि प्रत्येक कति हुन्छ? प्रत्येक वर्षको। सो एक वर्ष भनेपछि प्रत्येक एक एक वर्षमा के फरक अन्तरालमा के हुन्छ भनेदेखि बजेट भाषण हुन्छ। र कसले प्रस्तुत गर्छ भनेदेखि अर्थ मन्त्रालयले चाहिँ के गर्छ भनेदेखि हैन प्रस्तुत गर्छ है त मन्त्री परिषदमा। ल अब त्यसै गरी चाहिँ 8 नम्बर 7 नम्बर प्रश्नमा जाउँ हैन। सरकारी बजेट कसले हैन कसले प्रस्तुत गर्छ? कसले गर्छ? मैले भर्खरै भने अर्थमन्त्रीले गर्छ है त। सो सरकारी बजेट कसले तयार गर्छ? कसले गर्छ? हेर्नु प्रस्तुत कसले गर्छ भने चाहिँ अर्थमन्त्रीले, र तयारी कसले गर्छ भनेदेखि कार्यपालिकाले। अब अर्थ मन्त्रालयभित्रको कार्यपालिका जुन हुन्छ उसले के गर्छ भनेदेखि यो तयारी गर्छ है त, तयारी गर्छ। अब सरकारी बजेट कसले स्वीकृति गर्छ? स्वीकृत कसले गर्छ? व्यवस्थापिका। कार्यपालिकाले के गर्छ? तयार गर्छ। प्रस्तुत गर्ने भनेको अर्थमन्त्रीले हैन, र यसलाई स्वीकृत गर्ने भनेको के हो? कसले गर्ने हो? व्यवस्थापिकाले। र यो प्रमाणीकरण कसले गर्छ बजेटको भनेदेखि त कसले गर्छ? राष्ट्रपतिले। यो कुरा तपाईँले थाहा राख्नु होला। बजेट चाहिँ प्रस्तुत गर्ने भनेको अर्थमन्त्रीले, तयार पार्ने भनेको कार्यपालिकाले, स्वीकृत गर्ने भनेको व्यवस्थापिकाले है त। यो अर्थ मन्त्रालयको भित्रको यो कार्यालयहरू भयो, कार्यपालिकाको काम यो भयो, व्यवस्थापिका यो भयो। अब यो पारित गर्नु पर्यो नि त हैन, पारित के हुन्छ? कहाँबाट हुन्छ? सांसदहरूबाट पारित हुन्छ। र त्यसपछि चाहिँ के गर्छ भनेदेखि राष्ट्रपतिबाट के गर्छ भनेदेखि प्रमाणीकरण गर्छ। राष्ट्रपतिले के गर्छ? सिग्नेचर गर्छ, प्रमाणीकरण गर्छ। त्यसपछि बजेट के हुन्छ भनेदेखि लागुमा आउँछ है त। अब बजेटका उद्देश्यहरू है त, अब बजेटका उद्देश्यहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँबाट पनि तपाईँको के हुन्छ भने प्रश्नहरू सोधिरहेको हुन्छ। यहाँ कुनै दुईवटा तिनवटा दिन सकिन्छ र तलको मध्ये चाहिँ कुन उद्देश्य रहेको छ यहाँ मध्ये या कि कुन चाहिँ होइन उद्देश्य भनेर तपाईँ चाहिँ सोध्न सकिन्छ। अब सरकारी बजेटको उद्देश्यको कुरा गर्दा चाहिँ पहिलो उद्देश्य के हो भनेदेखि सरकारको आय र व्ययको व्यवस्थापन गर्नु। आय भनेको आम्दानी, व्यय भनेको खर्च। सो सरकारको चाहिँ आम्दानी र खर्चको चाहिँ के गर्नु? व्यवस्थापन गर्नु भनेको यसको के हो? उद्देश्य चाहिँ रहेको छ। अर्को चाहिँ रोजगारीको के गर्नु? सिर्जना गर्नु। अर्को चाहिँ सामाजिक न्याय हैन, कायम गर्न सहयोग गर्नु, सरकारी सामाजिक न्याय कायम गर्न सहयोग गर्नु। अर्को भनेको राष्ट्रिय आर्थिक अभिवृद्धि गर्नु। अर्को चाहिँ आवधिक योजनाको हैन, आवधिक योजनाको तय तथा कार्यान्वयन सम्पन्न गर्नु है त। यो सबै सिम्पल यो रहेको छ पोइन्टहरू, तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। त्यही भएर मैले एक्सप्लेनेसन धेरै गरेन, भिडियो लामो हुन्छ। छैटौँ नम्बरका हैन साधन स्रोतको अधिकतम परिचालन गर्नु है त, अधिकतम परिचालन गर्नु। अर्को भनेको जनतालाई देशको आर्थिक अवस्थाको जानकारी दिनु है त। आर्थिक अवस्था कस्तो रहेको छ त्योको चाहिँ के गर्छ? जानकारी दिन्छ। यो सबै के हो भनेदेखि यो मैले यहाँ सातवटा पोइन्ट लेखेको छु, त्यो भनेको बजेटका उद्देश्यहरू हो। अब क्वेसन जिकेमा कसरी सोध्न सकिन्छ भनेदेखि सरकारी बजेटको उद्देश्यहरू देखाएको कुन कुन हुन् मैले अघि नै भने कुन कुन हुन् कुन होइन भनेर तपाईँले जिकेमा सोध्न सक्छ। अब कनमा छ रोजगारीको सिर्जना गर्नु, यो हो कि होइन? पक्कै हो। स्रोत साधनको परिचालन गर्नु, यो के होइन? यो पनि हो। आय र व्ययको व्यवस्थापन गर्नु। अब आय र व्ययको यहाँ कार्यपालिका भनेर पनि तपाईँ सोध्न सकिन्छ, सो कुरा ख्याल गर्नु है त। आय र व्ययको व्यवस्थापन गर्नु यो पनि हो। सो माथिको सबै, सो यहाँ ठिक भयो, बुझ्नुभयो तपाईँले क्वेसन। अब नेक्स्टमा जाउँ, क्वेसन नम्बर 12तिर जाउँ। 12 नम्बरमा के भनेको छ भने दिएका मध्ये बजेटका उद्देश्य कुन होइन? के भनेको छ? कुन होइन? यो सरकारको एक आर्थिक वर्षको आय र व्ययको विवरण हो। यो के होइन? यो हो। प्रत्येक वर्ष चाहिँ गरिन्छ, अघि नै हामी पढेको यो हो। हामीले के भन्छ? कुन होइन? यसलाई आर्थिक हैन पथ प्रदर्शक भनिन्छ, यो पनि हो। यो 5 वर्षको अवधिमा प्रस्तुत गरिन्छ। यो 5 वर्षको अवधिमा प्रस्तुत गर्दैन, कतिमा गर्छ? प्रत्येक वर्ष गरिन्छ। सो चाहिँ यो होइन, यो चाहिँ होइन। सो यसमा हामीले टिक लगायो। यसले जनतालाई र देशको आर्थिक अवस्थाको जानकारी दिन्छ, यो पनि हो। सो हाम्रो के भयो? कुन होइन भनेर सोधेको थियो, सो हामीले गणना टिक भयो। अब बजेट निर्माणको प्रक्रिया, अब के हुन्छ? बजेट निर्माणको चाहिँ प्रक्रिया। अब बजेट निर्माणको प्रक्रिया चाहिँ 4 चरणमा हुन्छ। पहिलो भनेको बजेटको अनुमान लगाउनु। अब यो वर्ष चाहिँ कति बजेट चाहिँ चाहिन्छ है त चलाउनको लागि, सरकार चलाउनको लागि है त। सो त्यो बजेट चाहिँ के गर्छ? अनुमान चाहिँ गर्नु पर्यो। यो अनुमान कसरी गर्ने भनेदेखि सम्बन्धित चाहिँ के गर्नु भनेदेखि मन्त्रीहरूको हैन र सम्बन्धित कर्मचारीहरूको मतलब विज्ञहरूको गठन गर्ने र त्यसपछि चाहिँ के गर्छ भनेदेखि सबैको निर्णय अनुसार, सबैले भनेअनुसार अनुमानित के गर्ने? बजेट चाहिँ गर्ने। त्यसपछि बजेट के गर्ने? स्वीकृति गर्ने। स्वीकृति कसले गर्छ? अघि नै भने स्वीकृति कसले गर्ने? व्यवस्थापकले गर्ने, व्यवस्थापिकाले गर्ने। त्यसपछि बजेटको के भन्ने? कार्यान्वयन गर्ने। त्यसपछि कार्यान्वयन कसले गर्छ? अघि नै भने। त्यसपछि लेखा परीक्षण तथा मूल्याङ्कन गर्ने है त। यो चारवटा चरणमा भयो है त। यो कुरा बुझ्नु होला, प्रक्रिया यो हो है त। बजेट निर्माणको पहिलो चक्र प्रक्रिया के हो? यहाँबाट हेर्नुहोस् त के हो? बजेटको अनुमान गर्ने। सो बजेटको अनुमान गर्ने है त। सो यस्ता प्रश्नहरू चाहिँ सोधिरहेको हुन्छ। सो लेखा परीक्षण तथा मूल्याङ्कन बजेट निर्माण प्रक्रियाको कुन चरण हो? यो भनेको चौथो चरण हो। हेर्नुहोस् त कुन चरण हो? चौथो चरण हो। सो यो तपाईँहरूले यहाँबाट यसरी क्वेसन, पहिलो चरण कुन हो, दोस्रो चरण कुन हो, तेस्रो चरण कुन हो, चौथो चरण कुन हो भनेर यसरी चाहिँ जिकेमा चाहिँ सोधिराखेको हुन्छ प्रश्नहरू है त। सो यसरी मैले बनाएर राखेको छु। अब नेक्स्टमा जाउँ। नेक्स्ट भनेको बजेटका प्रकारहरू। बजेटको प्रकारहरूमध्ये पहिलो प्रकार भनेको घाटा बजेट। घाटा बजेट भनेको के हो हैन? यदि घाटा बजेटको चाहिँ हैन प्रतिपादक को हुन् भनेर यो चाहिँ जिकेमा चाहिँ सोधिरहेको हुन्छ। सो पहिलो क्वेसन भनेको 15 नम्बरमा चाहिँ घाटा बजेटको प्रतिपादक को हुन् भनेर सोधिएको छ। को हो? जेम किन हैन, जेम किन्स हो है त। कहिले? सन् 1930 मा है त। अर्को बजेट भनेको सन्तुलित बजेट। सो सन्तुलित बजेट भनेको आम्दानी, आय र व्यय भनेको बराबर भएको बजेटलाई हामी के भन्छ? सन्तुलित। सन्तुलित भनेको बराबर। सो आय र खर्चको बराबर भएको बजेटलाई हामी के भन्छ? सन्तुलित बजेट भनिन्छौँ है त। तेस्रो भनेको कार्य मूल्याङ्कन मूलक है त, कार्यक्रम मूलक भनेपछि कुनै लक्ष्य वा उद्देश्य हासिल गर्नको लागि कार्यक्रम हैन तथा हैन कार्यक्रम तय गरी छुट्याउने बजेट। तय यहाँ हुन्छ है, तथै होइन, तय गरी छुट्याउने बजेट है त। सो हेर्नुहोस् त, कार्यक्रममूलक बजेट भनेको कुनै लक्ष्य वा उद्देश्य हासिल गर्नको लागि हैन, हासिल गर्नको लागि कार्यक्रम तय गरी छुट्याउने बजेट है त। अब कुनै कार्यक्रमको लागि छुट्याउनु पर्यो भने त्यसको लागि कार्यक्रम गरेर त्यसको लागि छुट्याउने बजेटलाई नै हामी के भन्छ? कार्यक्रम हैन क्रममूलक बजेट हामीले भन्छौँ। अब विश्वमा सर्वप्रथम कार्यक्रम बजेट चाहिँ सुरुवात गर्ने देश कुन हो है त? क नम्बरमा इटली, ख नम्बरमा अमेरिका, ग नम्बरमा अस्ट्रेलिया, घ नम्बरमा बेलायत भनेको अमेरिका हो है त। अमेरिका सबैप्रथम चाहिँ के गर्ने भनेदेखि कार्यक्रम बजेटको सुरुवात गर्ने देश भनेको अमेरिका। इटली भनेको के हो भनेदेखि बैङ्किङ प्रणाली चाहिँ सुरुवात गर्ने पहिलो देश हैन विश्वको। त्यसै गरी अस्ट्रेलिया भनेको लैङ्गिक बजेटको सुरुवात गर्ने चाहिँ पहिलो देश। त्यसै गरी बेलायत भनेको बजेटको सुरुवात गर्ने चाहिँ पहिलो देश भनेको बेलायत है त। विश्वको कुरा यहाँ सबै भइरहेछ त। विश्वको पहिलो बैङ्किङ प्रणाली सुरुवात गर्ने इटली है त, यहाँ इटाली है त। सर्वप्रथम कार्यक्रम बजेट सुचारू गर्ने सुरुवात गर्ने भनेको अमेरिका र अस्ट्रेलिया भनेको लैङ्गिक बजेट सुरुवात गर्ने है त। यो चाहिँ हुने भयो। अब लैङ्गिक उत्तरदायित्व बजेट अर्को है त। सो महिला पुरुषको हैन सन्तुलित सहभागिता र हैन लाभ खोज्ने प्रक्रिया नै के हो? लैङ्गिक उत्तरदायित्व। यो सबै यो लेखेको कुरा क्लियर छ सायद हैन, छैन भनेदेखि भन्न सक्नुहुन्छ है कमेन्ट मार्फत तपाईँले। अब अर्को हुन्छ विश्व लैङ्गिक बजेटको सुरुवात चाहिँ कुन देशले गर्यो सन् 1984मा अस्ट्रेलियाले चाहिँ गर्यो है त। अघि नै मैले तपाईँलाई भनिदिएँ। नेपालमा लैङ्गिक बजेटको सुरुवात कहिलेबाट भयो? नेपालमा है त, यो हेर्नु होला, नेपालमा कहिलेबाट भयो? 2064 र 65 है त, आर्थिक वर्ष है त। नेपालको संविधानको धारामा सङ्घीय बजेट सम्बन्धी व्यवस्था गरिएको छ। कति धारामा? धारा कतिमा गरेको छ? 119मा है त, यो हेरेको छ। अब प्रदेशको बजेट गर्दाखेरि हैन, प्रदेशको बजेट चाहिँ कसले प्रस्तुत गर्छ? अर्थमन्त्रीले गर्छ। प्रमाणीकरण चाहिँ प्रदेशको प्रमुखले गर्छ र संविधानको धारामा चाहिँ कति रहेछ? 207 धारामा यो व्यवस्था गरिएको छ। स्थानीय तहको कसले गर्छ? उपाध्यक्ष चाहिँ गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिका चाहिँ उपप्रमुखले चाहिँ प्रस्तुत गर्छ र संविधानको धारा कतिमा रहेको छ भने 230मा यो व्यवस्था रहेको छ है त। सो नगरपालिकाको चाहिँ अध्यक्षले गर्छ र गाउँपालिकाले के गर्छ भने उपप्रमुख है त। यो नगरपालिकाको अध्यक्षले चाहिँ गर्छ र गाउँपालिकाको कसले गर्छ भने उपाध्यक्षले चाहिँ गर्छ। यति चाहिँ हाम्रो चाहिँ बजेटको कुरा भयो। अब नेक्स्टमा हामीले चाहिँ लेखा र लेखा परीक्षण सम्बन्धी हामी के गर्दैछौँ भने नेक्स्ट भिडियोमा चाहिँ कुरा गर्नेछौँ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। नेक्स्ट भिडियोमा छिट्टै नै भेट्नेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।